22 वर्षको इतिहास पार गर्नु भनेको चान्चुने कुरो होइन। अझ छापा मिडियाको नामबाट आफूलाई साबित गरेर स्थापित गर्ने कुरो चान्चुने कुरो चाहिँ होइन। यद्यपि दृढ सङ्कल्प, इच्छा शक्ति कै कारणले मात्रै सम्भव भयो जस्तो लाग्छ। सायद तपाईँहरूलाई यो 22औँ वर्ष मनाउँदै गर्दाखेरि, 22औँ दिन मनाउँदै गर्दाखेरि कठिनभन्दा कठिन भएर पत्रिका छाप्दै गरेको क्षणको याद आयो होला सायद, होइन? कठिनभन्दा कठिन, विभिन्न खालका कठिनाइहरू त्यतिखेर टाइप गर्न मात्रै कठिनाइ भएन नि त, पैसाका कठिनाइ भयो होला, टाइप गर्न कठिनाइ भयो होला, राज्यले कठिनाइ दियो होला, कहिलेकाहीँ अरू विभिन्न कारणले कठिनाइहरू दिँदै त्यो कठिनाइहरूलाई पर्खेल्दै यो अवस्थासम्म तपाईँहरू आइपुग्नु भएको छ। विशेष गरेर म तपाईँहरूलाई बधाई शुभकामना दिन चाहन्छु। तपाईँले यो 22 वर्षको अभियानमा निरन्तर समाजलाई अगाडि बढाउनको निम्ति प्रेरित गर्ने काम गर्नुभयो। समाजभित्र रहेका विकृति र विसङ्गतिलाई बाहिर ल्याउने, समाजमा रहेका सकारात्मक कुराहरूलाई सन्देश प्रवाह गरेर समाजलाई ऊर्जा भर्ने दुईवटा काम गर्नुभएको छ नि त। समाजभित्र रहेका विकृति र विसङ्गतिलाई बाहिर ल्याएर पर्दाफास गरिदिने, त्यसलाई निरुत्साहित गरिदिने, समाजभित्र रहेका चाहिँ राम्रा कुराहरूलाई ऊर्जा प्रवाह गर्ने कुराहरूलाई बाहिर ल्याएर चाहिँ समाजलाई उत्प्रेरित गर्ने काम, यो दुईटै काम तपाईँले गर्दै आउनुभएको छ। अब तपाईँहरू कहिले डराउनु भएन, किन कसैसँग घुस पनि खानु भएन, कमिसन पनि खानु भएन, होइन, कसैसँग केही पनि गर्नु, त्यो डराउनु पनि भएन। अघि उहाँले भने अनि डगमगाउनु पनि भएन, ढल्नु पनि भएन, हेर्नु होइन। तर जब चाहिँ नि दायाँ बायाँ गर्न थालेपछि त भुँडी फुट्छ, रोग लाग्छ, होइन, बोल्न डर लाग्छ, लेख्न डर लाग्छ, होइन। तर निर्भीक ढङ्गले त्यतिखेर लाग्नुहुन्छ कि तपाईँ स्वच्छ पत्रकारिता तपाईँले अवलम्बन गर्नुभयो भने तपाईँ काहीँ पनि ढल्नु हुँदैन र तपाईँलाई काहीँ पनि कसैले प्रश्न उठाउनै सक्दैन। मेरो आफ्नो भोगाइको कुरा गरेँ, मेरो अनुभूतिको कुरा गरेँ, म त त्यसो देखेको छु। त्यसलाई त्यो इतिहासहरूले साबित गर्नुभएको छ र आज 22 वर्ष मनाउँदै हुनुहुन्छ, होइन, भन्ने कुरा हामीलाई लागेको छ। र अब यो 22 वर्षको अभियान गजब लागेको चाहिँ मैले पोहोर साल पनि आएँ, पोहोर साल परार साल यहीँ प्रायः नगर उहाँको यो कार्यक्रमको ट्रेन हेर्दाखेरि प्रायः नगरपालिकाको प्रमुख यहाँ जो आए पनि यहीँ जोडिएर यतैबाट गरेको जस्तो नै देखिन्छ अहिलेसम्मको ट्रेनिङ हेर्दाखेरि।
ओ बधाई छ निमाजीलाई।
यो साल पनि यहीँ गर्नुभयो। अब उहाँले चाहिँ नि त्यो चाहिँ नि पत्रकारिता सम्मानको एउटा चाहिँ नि जुन ट्रेन बसाउनु भएको छ, कुनै आग्रह पूर्वाग्रह छैन। हेर्नुहोस्, या अहिले उहाँहरू सम्मानित भएका सम्पूर्ण व्यक्तिहरूसँगको सम्बन्ध उहाँको डायलेक्टिकल सम्बन्ध छ, द्वन्द्वात्मक सम्बन्ध के, ब्लाइन्ड सपोर्टर ब्लाइन्ड रिलेसन सम्बन्ध होइन कि, डायलेक्टिकल। कहिले ठिक गऱ्यो भने ठिक गरेछ भने हो, बेठिक गऱ्यो भने बेठिक गऱ्यो भन्ने सम्बन्ध हो कि। त्यो खालको सम्बन्ध चाहिँ रमाइलो पनि हुन्छ, मजा पनि आउँछ। अब ब्लाइन्ड सपोर्टर कस्तो हुन्छ, सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि बिगार गऱ्यो भने छोडिदिने, है, होइन भने त्यसले त त्यो खालको सम्बन्ध उहाँ स्वभाव पनि उहाँको त्यस्तो छैन। फेरि देखे कि उहाँले पछाडि भन्ने चलनै छैन उहाँको। त्यो नै उहाँप्रतिको हाम्रो सम्मान हो नि त। भोलि भनौँला भने आजै भनेपछि ठिक लाइनमा आउँछ नि त, भोलि भनेपछि कुरा लुक्दै जान्छ, पछि जान्छ, त्यसले ठुलो बिगार्ने हुन्छ। हेर्नु, आज एउटा सानो दुर्घटनाबाट बच्थ्यो भने भोलितिर जाँदा त महान दुर्घटना, ठुलो दुर्घटनातिर त तालचल गर्ने। त्यो कारणले पनि उहाँलाई प्लस गरेको छ र हामी उहाँप्रतिको एकदम श्रद्धा सम्मान छ। हेर्नुहोस्, होइन, अब त्यो बियर छैन, अलौकिक उज्यालो समाजलाई दिइराख्नु भएको छ, त्यसप्रति हाम्रो चाहिँ सधैँ सम्मान छ। र धरान उपमहानगरपालिकाको तर्फबाट पनि तपाईँलाई बधाई शुभकामना छ। र यो कार्यक्रममा हामीलाई निम्ता गर्नुभयो, आयौँ, वर्षैपछि नगरपालिकालाई नै अभिभावकको रूपमा स्थापित गरेर लैजानु भएको छ। यो निरन्तर रहनेछ नै पक्कै पनि, किन भन्दा यसले एउटा छुट्टै महत्त्व र अर्थबोध पनि गर्छ। हेर्नुहोस्, किनभने अभिभावकीय संस्थाको रूपमा यसलाई अभिभावकीय रूपमा जोड्दै लगिसकेपछि यसको छुट्टै अर्थ हुन्छ। हेर्नुहोस्, र अब तपाईँलाई अब यसका निम्ति पनि धन्यवाद दिन चाहन्छु, होइन। अब म सबै पत्रकार साथीहरूलाई चिन्छु, जान्दछु, स्वभावको हिसाबले, शैलीको हिसाबले बेला बेला गान गान गुनगुन गर्छौँ हामी, फेरि चाहिँ बसेर कुरा है यस्तो भएछ भनेर निष्कर्ष निकाल्छौँ। मेरो बानी पनि तपाईँलाई थाहा छ, तपाईँहरूको बानी मलाई थाहा छ, होइन, त्यही भएर मजा पनि आउँछ हेर्नुहोस्, होइन। र तपाईँहरू सबैलाई म के भन्छु भन्दाखेरि सबैका कमी कमजोरी हुन्छ, तर बेलैमा सूचित गरेर सच्याउने जिम्मा हाम्रो, आलोचना होइन कि त्यो, त्यसलाई नराम्रो मान्दिनँ म। मेरो कुरा भेट्नु भने सुरुमै भन्नुहोस्, सुरुमै लेखिदिनुहोस्, म करेक्सनमा आउँछु नि त। तर बिग्रिएर चाहिँ नि आधा बाटो नचल्ने भइसकेपछि चाहिँ नि भनिदिएर के अर्थ हुन्छ त? औँलामै रोग लाग्ने औँला भन्छ, ए हो यहाँ लागेछ, अब बेला बेला नराम्रो अलिअलि भनाउनु पनि छ, होइन गोपालजी, कति झगडा गर्छु उहाँसँग, भनाउनुहुन्छ नि, उहाँलाई पनि चित्त बुझ्दैन हुन्छ नि, भरे लास्टमा आएर चित्त बुझ्छ, फेरि परिणाम चित्त बुझ्छ नि त। अब गोपालजीले पनि रियलाइज गर्नुहुन्छ, मैले पनि रियलाइज गर्छु, यहाँ थुप्रै पत्रकार साथी त्यस्तो हुन्छ नि त, बेला बेला चाहिँ भनिसकेपछि रियलाइज गर्ने, त्यसले चाहिँ हामीलाई ठिक लाइनमा ल्याउँछ। र फेरि मलाई कसैले आलोचना गर्दैन भन्यो भने बिग्रेछ, अनि बिग्रिहाल्छ।
जे पनि गर्न थालिन्छ नि त। अब मलाई आलोचना हुन्छ कि केही मलाई समस्या पर्छ कि मैले राम्रो काम गर्नुपर्छ कि भन्ने भएपछि म ठिक लाइनमा जान्छु। अब पत्रकारिताको धर्म त्यही हेर्नुहोस्, गलतलाई गलत भन्ने हो, सहीलाई सही भन्ने हो, समाजमा ल्याइदिने, राम्रा कुराहरूलाई बाहिर ल्याएर प्रेरित गर्ने हो, नराम्रो कुरा छ भने त्यसलाई न्युलाइज गर्ने हो, गलत भन्ने त्यो भनिदिने। त्यही भूमिका, त्यही जिम्मेदारी, त्यही अभियान, त्यही बाटो, त्यही पाटो, त्यही नेतृत्व दिव्य रोशनी साप्ताहिकले अहिलेसम्म सञ्चालन गर्दै आएको छ। र फेरि अब दिव्य यो छापाको कुरा चाहिँ के रहेछ भने नि, अब अहिलेसम्मको अनुभव है, अब योभन्दा उता के जान्छ थाहा छैन। अहिलेसम्मको अनुभव भन्दाखेरि यो सामाजिक सञ्जालले कहिलेकाहीँ भ्रम सिर्जना गरिदिन्छ के, त्यसले गर्दाखेरि लिखित दस्तावेज भन्छ हाम्रा बाजेहरूका पालामा के तमसुक लिखित दस्तावेज हुन्छ नि, पाण्डुलिपिको कुरा आउँछ, अझै टाइपको कुरा पनि पाण्डुलिपिको कुरा आउँछ के। अहिले पाण्डुलिपि हराउँदै गयो नि त, खालि क्लिक क्लिक ट्याक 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 हान्दै चाहिँ टाइपमा जान्छ। त्योभन्दा राम्रो चाहिँ दस्तावेज त अझ पाण्डुलिपि हातले लेख्नु राम्रो भन्छ हेर्नुहोस्, भोलि प्रमाणको हिसाबले, दस्तावेजको हिसाबले त्यो त बचाउन सक्दैनौँ। पहिले पहिले हामीले चाहिँ नि त्यो टाइपमा पहुँच नहुँदाखेरि हामीले लेखेर किताबै सार्थ्यौँ, मै सार्थ्यौँ, किताबै सार्ने मान्छे छ हेर्नुहोस्, पहिले किताबै सार्दिन्थेँ हेर्नुहोस्, होइन अब किन्न पनि पाइँदैन, लेख्ने भए भने लेखाएको छ लेखिएको छ होइन, अक्षर नराम्रो पनि लेखिदिन्थ्यो मान्छेले, डट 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 कति लेख्ने लेख्छ। अझ राम्रो त पाण्डुलिपि हो है। अब त्यसबाट टाइप छापा भयो, अनि अब अहिले अन्तिम भरोसा चाहिँ यो सामाजिक सञ्जालको हल्ला खल्ला भन्ने हो। यो हल्ला खल्लाले हैरान पार्छ, त्यसलाई साबित गर्न पनि हामी छापातिर जानुपर्ने हुन्छ, पाण्डुलिपितिर खोजी नीति गर्नुपर्ने हुन्छ, होइन हजुर? त्यही होइन र, त्यसले मात्रै प्रमाणित हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यसको महत्त्व चाहिँ कहिले पनि मर्दैन हेर्नुहोस्, कहिले मर्दैन। अब संसार जे जे भए पनि भोलि चाहिँ नि के के होला होला नि, ह्याक हुँदो रहेछ, के के हुँदो रहेछ, के के हुँदो रहेछ हेर्नुहोस्। लिखित दस्तावेजभन्दा अर्को दस्तावेज फेरि अर्कोलाई भर गर्दै जानुपर्छ। भोलिभन्दा अरू यसको चाहिँ नि सुरक्षाका कुराहरू, यसका चाहिँ विश्वसनीयताका कुराहरू विज्ञानले गर्दै लैजाला। भोलि चाहिँ अटो सेन्सर भन्छ नि, त्यो अटो सेन्सरबाट त्यो भोलि चाहिँ नि कुनै काम गर्दा त्यो पनि हुनसक्छ नि। योभन्दा अर्को चिज भित्र चाहिँ नि इन्ट्री नहुने, सञ्जालमा इन्ट्री नहुने बनाउला, विज्ञानले नबनाउला भन्न सकिँदैन। तर अहिलेसम्म चाहिँ कहिलेकाहीँ भ्रम पनि छरिदिन सक्छ। त्यसले गर्दाखेरि लिखित कुराहरूलाई अलिकति हामीले चाहिँ भरोसा गर्ने गर्छौँ। तर उहाँले तिनटै कुरा जोडिदिनु भएको छ होइन, फेसबुक जोड्नुभयो, युट्युब जोड्नुभयो, टिकटक जोडिदिनु भएको छ होइन। उहाँको हेर्छु भ्युजहरू बेला बेला भक्कु जान्छ, घुरुरु जान्छ, त्यो मेलो मेस मिल्दा घुरुरु जान्छ, कुन कुनै हेर्न मन नपर्ने हुन्छ कसैलाई, त्यो कसैलाई हुन्छ नि सत्य कुरा त आउँछ तर मन पर्दैन। अब हाम्रै पनि भ्युज हेर्दा मन परेकाले देखेको देखेको गर्छ, मन नपरेको गाली गरेर हैरान हुन्छ हेर्नुहोस्। अब सबै कुरा हामी लागेका कन्टेन्ट सबैले मन पराउँछ भन्ने छैन नि हजुर, मन नपर्नेले डिसलाइक गरिदिन्छ, गाली गरिदिन्छ, तर जे हो त्यो बाहिर ल्याइदिन्छ। हेर्छु म उहाँहरूको टिकटक हेर्छु, फेसबुक हेर्छु, सबै अब सबै जोडिदिनु हेर्नुहोस्। त्यसले गर्दा छापादेखि लिएर सबै अहिलेको अनलाइन मिडिया सबैलाई उहाँहरूले जोडेर समेटेर जानुभएको छ। र अहिले फेरि जबरजस्ती पनि त्यो गर्नुपर्ने स्थिति छ। पहिले एफएम मात्र चलाउँछु भनेर बस्नेहरूले एफएम मात्र गएर समाचार वाचन गरेर गीत सुनाएर मात्र हुँदैन होइन। त्यहाँका अब त्यहाँनिर चाहिँ अनलाइन उमा लाइनमा दिएन भने त्यो चलेन र ढुक्क आउनु त त्यो चल्दै चल्दैन, भोलि नै बन्द गरेर हिँड्नुपर्छ हौ भनेर भन्दाखेरि नरिसाउनु फेरि सत्य त्यही हो। त्यसलाई सबैले आफ्नो पाटोमा जोडेर गइराख्नु भएको छ, सजिलो। अन्त त्यो अब धेरै बोली गइयो होइन, योभन्दा धेरै पनि नबोलाउँ। यहाँ मेरो कार्यक्रम छ त्यहाँ माथि होइन, त्यो चाहिँ नि पाइप दिने र के के दिने कार्यक्रमहरू चाहिँ आयोजना गर्छ खानेपानी बोर्डमा, त्यहीँ जानुपर्ने हो। यहाँहरू के के एक दुईवटा छ, अब त्यहाँ पनि भेट हुन्छ होला, हाम्रो कोही साथीहरू आउनुहुन्छ होला। अब निम्ता सबैलाई गरिएको छ। यो कार्यक्रममा चाहिँ एकदम निम्ता गर्नुभयो, सरिक हुने अवसर प्रदान गर्नुभयो। म सबैलाई धन्यवाद दिन्छु। धन्य बिर्सेछु आज सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि तपाईँहरूको चाहिँ एकदम निष्पक्ष ढङ्गले हेर्नुलाई सम्मान गर्ने तरिका यो हुँदो रहेछ हेर्नुहोस्, यो चाहिँ गजब आउँदो रहेछ हेर्नुहोस् होइन।
त्यो पनि सरप्राइज।
अघि उहाँले एउटा कुरा दुईजना राखिदिनु हुन्थ्यो कि उहाँले यो कुरो मलाई पनि याद छ के, कहिलेकाहीँ इन्ट्रेस्ट आएर त्यसलाई गरौँ त्यसलाई गरौँ त्यसलाई गरौँ भन्ने खालको त्यो ट्रेन्ड हाम्रो समाजमा यता कता कहीँ कहिलेकाहीँ व्यक्त हुन खोज्छ के हो, त्यसले चाहिँ हैरान पार्छ। यस्तो भएपछि ढुक्क भयो, थाहा पनि भएन, आयो आउने भाइ सम्मान पाएपछि त थाहा पाइयो। र सम्मान गर्दा पनि साँच्चै सम्मानित गर्नुपर्ने सन्तुलित ढङ्गकै देखिन्छ हेर्दा ढुक्क हो नि त। अब कुन एङ्गलबाट गरेको छ भने थाहा भइगयो, मजाले बुझिहेर्नु। यस्तो कुराले चाहिँ मजा पनि आउँदो रहेछ। यो चाहिँ राज्यले पनि अवलम्बन गर्छ, राज्यमा त संयन्त्र हुन्छ र हल्लाखल्ला भइहाल्छ। उहाँले अघि कसले भन्दै त नोबल भन्दा भन्दै हल्लाखल्ला भइहाल्छ। जस्तै माने धरान उपमहानगरपालिकाले सम्मान गर्नुपर्ने समिति बनाइदिएको हुन्छ, त्यो समितिले निर्णय गर्छ, त्यस निर्णय गरेर नभन्नु ल तेरो नाम परेको छ भनिदिन्छ अर्कोले, अनि हो र मेरो परेको छ र भन्दा भन्दै तल पुगिसक्छ हेर्नु सम्मान दिने। त्यो संयन्त्रले गर्नुपर्ने हो। अब यहाँ चाहिँ कम्तीमा चाहिँ एउटा टिम, उहाँहरूको दुईजनाको टिम छ, त्यो टिमले त्यो कुराको सेक्रेसी म्यानेज गर्दा सजिलो। अब यहाँ त हामीलाई त हैरान पार्छ, साँच्चै हो, यो हामीलाई दुःख लाग्ने कुरो के।
अघि त्यो समितिले ल्याउँछ नि, ल्याउनुभन्दा अगाडि हल्का तल पुगिसकेर रेडी भएर बसिरहेको हुन्छ है हजुर। त्यो राम्रो होइन, त्यो सरप्राइज नै हुनुपर्छ। त्यसो गर्दा लिनेलाई पनि मजा आउँछ। अनि अब यहाँ त्यो कुरा चाहिँ राम्रो उहाँहरूले पाठ सिकाउनु भएको छ। यो पनि यो कुरा राज्यले अवलम्बन गर्नुपर्छ कि त्यस्तो हुनुपर्छ भन्ने लाग्छ। र यति भन्दै सबैलाई सम्मानित लगायत आयोजक सबै अग्रज अतिथि लगायत सबलाई म धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार।